भेला भएका छौँ। अब यो कतिपय कुराहरू साँच्चै नै भन्नुपर्दाखेरि धरान आज एउटा श्रम संस्कृतिको सहर पनि भनेर चिनिन्छ। त्यही अन्तर्गत 14 नम्बर वार्डमा पहिले पनि एउटा हाम्रो यो भालुखोलाबाट 15 नम्बर वार्डमा लाने आउनुभयो 14 नम्बर वार्डमा। अब यो धार्मिक ऐतिहासिक पर्यटकीय पुरातात्विक वार्ड हो, तीमाथि पनि तपाईँ अब यो चाहिँ दरबार क्षेत्र वास्तवमा त्यो क्षेत्रमा काम गर्न पाउँदाखेरि त साह्रै मलाई मात्रै होइन सबैलाई खुसी लागिरहेछ।
सबै रमाइराख्नु भएको छ होइन?
वार्डमै भएकोले हामीलाई जानकारी अब भन्दा पनि हामी त्यहाँ जानै पर्छ। धरानमै यो कार्यक्रम चलिरहेको छ, धरान बाहिरबाट पनि श्रमदाताहरू आउनुहुन्छ, हामी चाहिँ किन नजाने, गर्नुपर्छ, हामीले धरान बनाउनुपर्छ भन्ने उयसले चाहिँ हामीहरू यसरी अहिले अब छुट्टीको बेला पनि पर्यो, एकदम सजिलो विद्यार्थीहरूसँग आउने ओर्ने गर्ने यो काम भइरहेको नै छ।
हो,
जुन चलिरहेछ नि, श्रमबाट पनि केही गर्न सकिन्छ, श्रमबाट पनि देश बनाउन सकिन्छ होइन।
हजुर,
तपाईँलाई अहिले हाम्रो सबभन्दा एउटा मलाई उहाँले भनेको एउटा शब्द साह्रै मनपर्छ क्या, मेरो देशको माटो भन्नुहुन्छ नि।
हो।
हामी तपाईँ त्यही दक्षिण भारततिर अथवा अस्ति गएको थियौँ नि।
दर्शकवृन्द नमस्कार, शुभ प्रभात। आज हामी धरान 14 को विजयपुर डाँडामा अवस्थित यहाँ हामी पञ्चकन्यामा आइपुगेका छौँ र आज यहाँ खानेपानी ट्याङ्की रहेको छ र त्यो ट्याङ्की र आज चाहिँ यो ठाउँमा श्रमदान हुन लागिरहेको छ। पञ्चकन्या मन्दिर, यो पञ्चकन्या मन्दिर अहिले चाहिँ यो बाटो निकै व्यवस्थित भइसकेको रहेछ। म धेरै भएछ यहाँ अहिले नआइपुगेको। र यो चाहिँ ऐतिहासिक किराँतकालीन विजयपुर गढी हो र यो चाहिँ यसले यो विजयपुर गढीले एउटा संस्कृति र एउटा ठुलो धार्मिक सांस्कृतिक चाहिँ इतिहास बोकेको स्थल, पवित्र स्थल विजयपुर गढी। यहाँ पाइपहरू यसरी राखिएको छ र यो पाइपहरूलाई जोड्ने काम र तान्ने काम अब केही समयपछि सुरु हुनेछ दर्शकवृन्द। माथि दर्शकवृन्द, अहिले हामी यहाँ देख्न सक्छौँ 14 नम्बर वडावासीहरूको पनि उपस्थिति, राम्रो उपस्थिति रहेको छ। यहाँ पेन्टेश्वर क्याम्पस, यो संस्कृत विद्यालयका क्याम्पस भन्दा नि संस्कृत विद्यालयका पेन्टेश्वर संस्कृतका यहाँ चाहिँ भाइहरू पनि यहाँ देख्न सक्छौँ र स्काउटका भाइ बहिनीहरू पनि देखिरहेका छौँ र वडा नम्बर 14 का अध्यक्ष पनि यहाँ उपस्थिति हुनुहुन्छ। यहाँ श्रमदाता सधैँभरि सहयोग गर्ने श्रमदाताहरू यहाँ हुनुहुन्छ। नमस्कार वडा अध्यक्षज्यू,
ए नमस्कार भने नचिनेको मलाई।
मास्क टोपी लगाइरहेको उहाँहरू आज 14 नम्बर वडावासीहरू, 14 नम्बर वडा अध्यक्ष कृष्ण सर हुनुहुन्छ र उहाँले यो डोरी बाँध्ने काम पनि गरिराख्नु भएको छ। आज आफ्नो वडामा पानी ल्याउनको लागि यहाँ श्रमदाताहरू पनि विभिन्न अरू वडाबाट पनि आउनुभएको छ र आफ्नै वडामा उहाँहरूले जुन यहाँ श्रमदानको अभियान यहाँ पाउनुभएको छ, उहाँलाई कस्तो लागिरहेछ म यो बारेमा बुझ्न चाहन्छु।
होइन उहाँ आउनु पो नि। होइन नगर प्रमुख आएर अब ब्लेसिङ गर्नु पऱ्यो, ब्लेसिङ गरेर।
कृष्ण सर, अलिकति कुरा गरौँ है, काम गर्दै कुरा गरौँ है।
हजुर हजुर
उहाँ वडा अध्यक्ष 14 का वडा अध्यक्ष हुनुहुन्छ र आज यहाँ जुन श्रमदान हुन लागिरहेको छ सर 14 नम्बर वार्डमा, आज यो यहाँ कुन ठाउँबाट चाहिँ पानी ल्याउनको लागि पाइप बिछाउन लागिरहेको छ?
हजुर हजुर। यो सर्दो खर्दुको पानी चाहिँ यहाँ आउनको लागि यो अहिले श्रमदानको अभियान चलिराखेको छ।
हजुर,
अनि यो पानी चाहिँ तपाईँलाई पहिले माथि टङ्की बन्दाखेरि जुन पाइपलाइन विस्तार गराएको थियो नि 10 इन्चको, तल यो 13 नम्बर वार्डको यो जङ्गलको फेदसम्म आइसकेको छ।
हजुर हजुर
त्यहाँ हामीले त्यो अस्ति भल खोल्दाखेरि त्यहाँ पानी पनि वास्तव खोलै जस्तो तरिकाले आयो। त्यही पानीलाई चाहिँ अहिले यो हामीले जुन एउटा टङ्की बनाएको छ, यो 77-78तिर बनाएको टङ्की हो।
हजुर
त्यो टङ्कीलाई फेरि मर्मत गरेर प्रदेश सरकारले के बजेट विनियोजन गरेको थियो त्यसलाई मर्मत गरेर त्यो पानी झार्न सकेका थिएन। नगर प्रमुखसँग अनुरोध गर्दाखेरि अनि उहाँले एकदम राम्रो कुरो हो, यसलाई चाहिँ जसरी पनि पानीको व्यवस्थापन म लाग्छु गराउँछु भनेर उहाँले हामीलाई अनि यो खानेपानी बोर्ड संस्थान अथवा त्यहाँका निर्देशकलाई निर्देशन दिइसकेपछि अनि यो पाइप साइप किन्ने कुराहरूमा अब खरिद आदेशका कुराहरू हुन्छन् होइन, अब यो फेरि टेन्डर प्रक्रियाको कुराहरू पनि हुनुहुन्छ, अलिकति यता ढिलो भयो।
हजुर
अनि त्यस पछाडि पाइपहरू झरिसकेपछि लु यो कहिले गर्ने भनेर उहाँले अनि यही शनिबार लु गर्नुपर्छ भनेर उहाँले जुन निर्देशन दिनुभयो त्यही अनुसार आज हामी यहाँ भेला भएका छौँ।
हजुर हजुर
अब यो कतिपय कुराहरू साँच्चै नै भन्नुपर्दाखेरि धरान आज एउटा श्रम संस्कृतिको सहर पनि भनेर चिनिन्छ। त्यही अन्तर्गत 14 नम्बर वार्डमा पहिले पनि एउटा हाम्रो यो भालुखोलाबाट 15 नम्बर वार्डमा लाने एउटा जुन श्रम अभियान चलाएको थियो, त्यतिखेर चाहिँ हामी प्रायः सधैँ सहभागी हुन्थ्यौँ।
हजुर
पछि यो कोकातिर चाहिँ दुई चारचोटि मात्र जान पाइयो होइन, गइयो। अब अहिले चाहिँ यो आफ्नै वार्डमा भएको हुनाले हामी सबै लाग्नुपर्छ भनेर यहाँको स्थानीय वडावासी र धरानभरि रहनुभएका सम्पूर्ण श्रमदाताहरूलाई आह्वान गर्नुभएछ। आह्वान गरिसकेपछि उहाँहरू आउनुपर्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, किनभने कतिपय कुराहरू आर्थिक अथवा तपाईँलाई बजेटले मात्र चाहिँ काम गर्ने भनेर हामी लाग्यौँ भने हामी पछाडि पर्छौँ होइन।
हजुर
अब यस्तै श्रमबाटै पनि धेरै कुराहरू गर्न सकिँदो रहेछ। यो अहिले उदाहरणको रूपमा धरानमा देखिराख्नु भएको छ, श्रमबाट धेरै कामहरू भएको देखिराख्नु भएको छ नि त हजुरहरूले होइन।
हजुर हजुर
त्यही अन्तर्गत आज यो हाम्रो 14 नम्बर वार्डमा चाहिँ एउटा यो श्रम अभियान सुरु भएको छ। तर यो अब श्रम चाहिँ हाम्रो यो के छ भने माथिबाट यो जङ्गल जङ्गल हुँदै तेर्सो तेर्सो हुँदै त्यहाँ पाइपलाइन विस्तार गर्दै गर्दै त्यसरी यो टङ्कीमा ल्याएर त्यहाँ चाहिँ इन्डिङ गरेर त्यहाँबाट फेरि त्यहाँबाट एउटा यो 6 इन्चको पाइप चाहिँ तपाईँलाई तलसम्म छ।
हजुर
त्यो तल किनभने विजयपुर बजार र डाँडा गाउँलाई खानको लागि एउटा 6 इन्चको पाइप त्यहाँ छ क्या, अलिक तलसम्म, त्यहाँसम्म पुर्याउने हाम्रो कार्यक्रम छ।
हजुर लक्ष्य चाहिँ आजको लगभग कति समयमा सकिन्छ होला सर अहिले काम
हजुर, यो त अहिले यहाँ श्रमदाताहरूले भनेअनुसार यो त 2 घन्टाभित्र हामी सक्छौँ गडाङ गुडुङ भनेर भन्दै हुन्छ।
सकिन्छ? उहाँहरू निकै अनुभवी हुनुहुन्छ नि त।
अनुभव पनि छ, उयो भाइहरू हुन्छ नि, उयो भाइहरू त खतरा खतरा कता कता जङ्गलको त जहाँ जस्तो ठाउँमा पुग्दो रहेछ।
हजुर हो त नि, भिरतिर पनि होइन पाइप ओछ्याइरहेको छ।
हिजो लिएर हिजो हामीले त्यो चिनो लगाउनु पऱ्यो भनेर लाइन दिनलाई हिँडेको, ए उनीहरू त गडाङ गडाङ त भिर पाखा भन्ने रहेछ, उनीहरूलाई सबै सम्मै देखिँदो रहेछ होइन।
हजुर
त्यस्तो
त्यस्तो झन्डी भिरहरू त पार गरेर आउनु भएको उहाँहरू होइन, अनि यो त सामान्य नै भयो नि त उहाँहरूको लागि।
उहाँहरूलाई त यो त केही पनि होइन भन्दैन।
अनि यहाँ चाहिँ 14मा नि पानीको अवस्था चाहिँ कस्तो छ? खानेपानीको अवस्था यो अभावै हो?
पानीको अभाव भन्नाले अभावै भन्न मिल्दैन, दुःख दुःख दुःखै छ।
हजुर
अभाव भन्नाले अब पुरै अभाव चाहिँ होइन, तर दुःख दुःखै अलिअलि आउँदैन।
खडेरीमा चाहिँ अलिकति होइन सुक्खा मौसममा।
खडेरी भन्दा पनि यस्तो भयो, यो धेरै लामो धेरै पुरानो पाइपलाइन हो यहाँको होइन।
हजुर
त्यो 35-40 वर्ष अगाडिको देखिको पुरानो पाइपलाइन, किन त्यतिखेर घरधुरीहरू यहाँको जनसङ्ख्या थोरै थियो, त्यही अनुसार पाइपलाइन विस्तार गरिएको थियो।
थोरै थियो हो।
तर अहिले घरधुरी जनसङ्ख्या बढ्दै गएको हुनाले पाइपलाइन चाहिँ विस्तार भएन।
हजुर
नभइसकेपछि अनि अब त्यही पाइपलाइनबाट आएको पानी खानुपर्ने भयो सम्पूर्णले।
हजुर
त्यसले गर्दाखेरि अलिक अभाव हुँदै गयो, अभाव हुँदै गर्दा अब यसमा पानी आइसकेपछि केही सहजता हुन्छ,
यसले चाहिँ पुग्छ यो अहिलेको पानीले है सस्ता चाहिँ।
पुग्नु भन्दा पनि सहजता चाहिँ हुन्छ। तर अब यहाँ त्यो धेरै यस्तो छ नि त, अब बुढा सुब्बा खानेपानी सरसफाइ तथा उपभोक्ता समिति छ, त्यसले 131-32 घरले त्यो पानी खाइरहेका छन् त्यहाँबाट। अर्को बेलडाँडा खानेपानी उपभोक्ता छ, तिनीहरूले पनि 30-35 घर खाइरहेका छन्। अर्को तपाईँलाई यो तल चुम्लुङ ऊ छ, त्यसले पनि 20-25 घर खाइरहेका छन्। त्यस्ता निजी स्रोतहरूबाट जुन पानी ल्याएर खाइराख्नुपर्छ, त्यसले पनि हामीलाई केही सहजता चाहिँ भएको छ।
हजुर हुन्छ, हस् ल हामी काममा जोड्यौँ है त।
हवस् हवस् हवस्, धन्यवाद।
हुन्छ हस् कृष्ण दाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो धरान 14का अध्यक्ष कृष्ण भट्टराई ज्यू। उहाँ निकै मिहिनेती हुनुहुन्छ, हरेक श्रमदानमा पनि उहाँको उपस्थिति रहन्छ र 14को विकासमा चाहिँ उहाँको अहम भूमिका चाहिँ वडा 14मा रहेको छ। यहाँ चाहिँ उहाँले वृक्षारोपणदेखि लिएर यो श्रममा पाइपदेखि लिएर पाइप जोड्ने कुरामा निकै निकै चाहिँ उत्साहितका साथ उहाँ अगाडि बढिराख्नुहुन्छ।
जीवनमा तपाईँ हामीलाई बाँच्नको लागि जसरी रगत चाहिन्छ नि, हजुर, पानी पनि त्यत्तिकै महत्त्वपूर्ण चिज हो क्या।
ल नमस्कार है, नमस्कार। उहाँ 14 नम्बर का जनप्रतिनिधि, न्यायिक समितिका संयोजक पनि हुनुहुन्छ। अनि आज बिहानदेखि लागिराख्नुहुन्छ, भिडिराख्नु भएको छ झर्ना म्याम है, के छ, खुसी हुनुहुन्छ आज है?
हजुर, बिहानदेखि खुसी छौँ।
यहाँ त 14 नम्बर चाहिँ त्यसै पनि होइन एकदम मनकारी ठाउँ हो कि, यहाँ चाहिँ धार्मिक ठाउँ भएर पनि होला चाहिँ श्रममा विभिन्न काममा चाहिँ सहभागिता निकै उत्साहजनक देखिन्छ होइन तपाईँहरूकोमा है। अनि आज पानी तान्नको लागि लगभग कति सहभागिता छ, यो कुन कुन ठाउँबाट सहभागिता छ अलिकति जानकारी गराइदिनुहोस् न।
सहभागिता त अब श्रमदाताहरू पुरै हुनुहुन्छ होइन, अनि 14बाट 14 नम्बर वाडावासी सम्पूर्ण हुनुहुन्छ।
हजुर हजुर हजुर
अझै सम्पूर्ण नै आउनुहुन्छ भन्ने आशावादी छौँ, आउँदै हुनुहुन्छ।
हजुर। हो, तपाईँ स्कुलहरूको विद्यार्थीहरू पनि बोलाउनु भएको छ, आह्वान गर्नुभएको छ?
स्कुलको विद्यार्थीहरू नै आउनु भएको छ।
आह्वान गर्नुभएको छ, उहाँहरूले केही कुराहरू नयाँ सिक्नुहुन्छ नि त होइन?
हजुर, अब
हो। अनि यो पिण्डेश्वर संस्कृत उच्च माध्यमिक विद्यालय पनि को सहभागिता हुन्छ?
यहाँबाट पनि सहभागी हुनुहुन्छ यहाँका विद्यार्थीहरू, यहाँका संस्कृत पढ्ने विद्यार्थीहरू पनि सहभागी हुनुहुन्छ सबैजना, अनि वडावासी सबै नै।
ए हजुर, हो,
खुसी लाग्यो। श्रमबाट पानी खानु पाइन्छ भने किन नआउनु र भन्ने हुन्छ होइन।
हजुर,
सबैभन्दा महत्त्वपूर्ण पानी नै हो।
हो
जस्तै रगतको थोपा थोपाले जीवन चलेको छ, जस्तै पानीको थोपा थोपाले पनि जीवन चल्छ।
हो।
त्यही भएर आफ्नो काममा हिचकिचाउनु हुँदैन कसैले पनि भन्ने लाग्छ मलाई।
तपाईँ मेयर हर्क साम्पाङको अभियानमा अरू अभियानहरूमा जोडिनु भएको छ म्याम?
भ्याएसम्म जोडिन मन लाग्छ मलाई चाहिँ।
भ्याएसम्म जोडिनुहुन्छ हो?
अनि हामीले
ए हस् हस् हस्, धन्यवाद।
हस्।
उहाँ चाहिँ जनप्रतिनिधि हुनुहुन्थ्यो। यहाँ डोरी लट्ठा बनाउनको लागि डोरी बाँध्दै हुनुहुन्छ उहाँहरूले। श्रमदाताहरू हुनुहुन्छ।
हामी अहिले विकास भनेर केतिर लागिरहेको छौँ भने नि, अहिले 14का तपाईँले हेर्नु, 14का धेरै मान्छे हामीले आउनु गरेको हिजो मैले, तपाईँहरू आउनुपर्छ, यो हाम्रो काम हो, हाम्रो साझा काम हो होइन। कमसेकम तपाईँहरू अन्त जान भ्याउनु भएन, आफ्नो वार्डमा त आएर कमसेकम एक दिन श्रम गर्नुहोस् न होइन।
काट्ने पो चाहियो हौ यहाँ त अरूभन्दा।
एक दिन श्रम गर्दा तपाईँहरूको श्रम त खेर जाँदैन होला होइन। एक दिन आएर गर्नुहोस् भनेर हामीले अनुरोध गरिसकेपछि लगभग 14 नम्बर वार्डका निकै नै आउनुपर्छ, अझै आउँदै हुनुहुन्छ होइन।
यहाँ सबै देखिनु भएको ल।
पानीको विषयमा तपाईँलाई हाम्रो विकासको कुरोमा चाहिँ के छ भने नि सर, हामी खालि विकास भनेर बाटो मात्र हेरिरहेको छौँ क्या। सामाजिक विकास र शैक्षिक विकास, त्यसपछि स्वास्थ्यका विकासहरूतिर चाहिँ बढी ध्यान दिनुपर्छ भने हामी खालि विकास भन्नाले बाटै बाटो बाटै बाटो मात्र भन्छौँ नि त। भौतिक संरचनाहरूको विकास मात्र चाहन्छौँ, बाटोघाटोको विकास योजनाहरू, ठुल्ठुला योजनाहरू त्यो चाहन्छौँ। तर मैले बुझेअनुसार चाहिँ बाटो पनि एक किसिम ठिकै हो, तर त्योभन्दा पनि बढी महत्त्वपूर्ण चाहिँ स्वास्थ्य र शैक्षिक र यो सामाजिक विकास हो, बुझ्नुभयो होइन। सामाजिक विकास हुनु पर्यो, चेतना हुनु पर्यो। तपाईँ हामी जन्म त जीवन त जन्म पछाडि प्रकृतिको नियमै मृत्यु छ नि हौ सर। सधैँभरि अजम्बरीको बुटी कसैले खाएको छैन हामीले, म सधैँभरि बाँच्छु र हजुर सधैँभरि बाँच्नुहुन्छ, यो मर्ने चलामा नराम्रो काम किन गर्ने? सबैले राम्रो काम गरौँ, सुन्दर समाजको परिकल्पना गरौँ। सुन्दर समाजको परिकल्पना गर्ने हो भने होइन सबैजना लाग्नु पर्यो। अनि तपाईँ हामी के छ, एकले अर्कालाई स्वीकार गर्ने चलन छैन। तपाईँले गरेको ठिक, मैले गरेको बेठिक, होइन हो। यो खालको एकले अर्कालाई जबसम्म हामी स्वीकार गर्न सक्दैनौँ तबसम्म सुन्दर समाजको परिकल्पना गर्न सक्दैनौँ हामी, होइन।
यो प्रविधि चाहिँ कहाँबाट यो उत्पन्न भयो?
यो प्रविधि त हाबी, सुन्नु न, नेतृत्ववर्गले के सिकायो?
यो चाहिँ
जनता हुन सिकायो, नागरिक हुन सिकाएन। बुझ्नुभयो? नागरिक हुनु पऱ्यो नि त। तपाईँ नेपालमा आइसकेपछि हामी जनता आउँछौँ, विदेश गएपछि नागरिक हुन्छौँ। त्यहाँको सिस्टम, त्यहाँको नियम, त्यहाँको अनुशासन, त्यहाँको सबै हामी पालना गर्दैछौँ। प्लेनबाट झर्ने बित्तिकै चक्लेट खाएको छौँ, गोजीमा खोलाल्छौँ, होइन। तर त्यहाँबाट नेपाल छिर्ने बित्तिकै सबै के गर्छन्, त्यहीँ फालिदिन्छ, भयो नि त। त्यो के भएको भन्दा नेतृत्वले त जनता हो, नागरिक नहो भनेर सिकाइदिएको छ। सुरुमा त चेतना जाग्नु पऱ्यो नि त, होइन।
जो देशको चाहिँ केही गर्छु भन्ने व्यक्तित्व नेतृत्वकर्ताहरू पनि त्यस्तै भइरहेका छन् होइन?
सबै त्यस्तै देख्छु। अब सबै त नहोलान्, अब बादमा फेरि मलाई पनि भन भन्ला, त्यसो भए त्यो पनि राम्रो कुरो त होइन। तर जस हाराहारी रूपमा त्यसो हेर्दै जाँदाखेरि त्यस्तै स्थिति देखिएको छ नि त अहिले, होइन?
तर समग्र रूपमा हामी नागरिक हुनु पर्यो सबै, होइन?
होइन हो, नागरिक हुने क्या, नागरिक हुने कि जनता हुने भन्ने कुरोमा चाहिँ तपाईँ हामीले बुझ्नु पऱ्यो।
त्यो चाहिँ हो।
तपाईँ पनि नागरिक हुनु पऱ्यो, म पनि नागरिक हुनु पऱ्यो, सबै नागरिक हुनु पऱ्यो। नागरिक भएर नागरिकले गर्ने काम कर्तव्य, नागरिकले के के काम गर्ने हो त ती कुराहरू गर्नु पऱ्यो। जस्तो अहिले तपाईँलाई हामी पानी खान्छौँ, बोतल फट्टा फाल्ने, अनि नगर प्रमुखले त्यही बोतल उठाउँदै हिँड्नु, त्यो राम्रो हो त? त्यो पानी खानु, पानी खाइसके त्यो बोतललाई सुरक्षित राख्ने ठाउँ छैन भने बरु आज झोलामा किनेर झोलामा हाल्ने हो नि त, हो कि होइन? किनभने त्यो राम्रो होइन भन्ने मेरो कुरो, मेरो चाहिँ बुझाइ होइन। यदि हामीले साँच्चै सुन्दर समाजको परिकल्पना गर्छौँ भने, मैले अघि नै भने, यो जीवन हेर्नु सधैँभरि बाँच्ने भए पनि मान्छेले जे गर्दा पनि हुन्छ होइन, सधैँभरि बाँचिँदैन। यो मर्ने बेलामा नराम्रो काम किन गर्ने, कसैलाई कोकोलो किन चेताउने, कसैको अहित किन गर्ने, कसैमाथि इच्छा किन गर्ने? तर हाम्रो त अहिले के छ, कस्तो खालको समाज छ? तपाईँले अहिले यहाँ 3-4 तले घर, तपाईँ दुःख गरेर कति वर्ष भयो दुःख गरेको, 3-4 तले घर बनाउनुहोस् त होइन, यहाँ आएर तपाईँलाई पल्लोपट्टिको घरलाई रातभरि निद्रा लाग्दैन। सोचेको सोचेको राम्रो कत्रो घर बनाएर कहाँबाट लिएर आयो के, तपाईँको चिन्ताले उसलाई सुगर र प्रेसर भइरहेको हुन्छ। त्यो ईर्ष्या गर्ने बानी छ क्या हाम्रो, हो कि भन्नु न? त्यसले गर्दाखेरि नै बिग्रेको हो होइन। यसले फलाना गरेको पनि राम्रो, मैले गरेको पनि राम्रो भन्न थाल्यो भने सबै राम्रो भइहाल्छ नि, हो कि भन्नु न? तर त्यो चलनै छैन, के गर्ने होइन।
हुन्छ अध्यक्षज्यू,
अब चेतना चाहिँ चेतनाका, यसको चेतनाको हामीले अहिले अब त्यो मैले चाहिँ के देख्छु भने नि, पहिले सुरुमा हाम्रोमा चेतनाको अभाव छ। चेतना जाग्नु अत्यन्त जरुरी। जबसम्म चेतना जाग्दैन तपाईँ हामी जतिसुकै सरकार लाग्यो, अब तपाईँलाई अहिले कतिपयले के भन्छ, स्थानीय सरकारै भन्दैन हामीलाई, मैले भोट हालेको मान्छे भन्छ। अनि स्थानीय सरकार त स्थानीय सरकारको महसुस गर्नु पऱ्यो नि होइन? उसले स्थानीय सरकार भन्ने महसुसै छैन उसलाई। मैले भोट हालेको मान्छे हो नि, त्यसले जे पनि गर्नुपर्छ, नगरी हुन्छ होइन? नभए त्यसलाई अर्कोपल्ट देखाइदिन्छु। यो चाहिँ गलत हो नि त। भोट भनेको त तपाईँको के अरे अधिकार हो नि त होइन? भोट भनेको त तपाईँको एउटा सिस्टम हो, अधिकार हो। तर त्यसरी बुझ्दैनन् नि त।
समस्या छ।
समस्या त ठुलो छ, समस्या ठुलो छ। अब हवस्, धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद है।
हुन्छ अध्यक्षज्यू, म पुनः
आउनुभयो 14 नम्बर वार्डमा। अब यो धार्मिक, ऐतिहासिक, पर्यटकीय, पुरातात्विक वार्ड हो। तीमाथि पनि तपाईँ अब यो चाहिँ दरबार क्षेत्र, वास्तवमा त्यो क्षेत्रमा काम गर्न पाउँदाखेरि त साह्रै मलाई मात्रै होइन सबैलाई खुसी लागिरहेको छ।
सबै रमाइराख्नु भएको छ होइन, सबैलाई एक्सर्साइज पनि पुगेको छ, सबै सहभागी पनि हुनुभएको छ होइन।
हजुर, अनि यो त अटो एक्सर्साइज पनि हो नि त, अटो एक्सर्साइज पनि हो।
हो हो
म सधैँ मेरो घर अगाडि वरिपरि बाटो साटो यता बढाएको छु, किनभने म त्यो मर्निङ वाक सर्निङ वाक हिँड्दिनँ क्या, त्यो अगाडि उठेर पहिले सुरुमा त्यहाँ बढाउने बित्तिकै मेरो एक्सर्साइज पुगिहाल्छ नि होइन।
हजुर, हो त।
सबैले गर्ने भने सरसफाइ त्यसै भइहाल्छ नि, हो कि? आफ्नो घरको सिमाना मात्रै जे गर्ने भने त त्यसै पुग्दैन, पुगिहाल्छ नि। तर त्यो गर्दैनन्, के गर्ने, कसलाई भन्ने, कसलाई दोष दिने, आफूले आफूलाई दोष दियो भयो।
अध्यक्षज्यू, म अन्तिममा एउटा कुरा सोध्छु है त। जस्तै तपाईँ दुईपल्ट अध्यक्ष भइसक्नुभयो होइन, दुई कार्यकाल खाइसक्नु भएको छ र दुईपल्टमा अन्त यो पटक चाहिँ तपाईँको अनुभव कस्तो रह्यो?
हजुर,
यो विकासमा केही सहभागिता जोडिएको यो चाहिँ कस्तो लागिरहेको छ?
अनि राम्रो हुन्छ श्रम विकास, श्रमबाट धेरै कुराहरू गर्न सकिन्छ नि। यो अभियान त यस्तो यो सिस्टममा लानुपर्छ होइन, सिस्टममा गइरहेको छ। यसले तपाईँलाई धेरै ठाउँमा धेरै धेरै किसिमका धेरै प्रकारका विकासहरू पनि भइरहेछन्, तपाईँले देखिराख्नु भएको छ होइन, तपाईँले खिचिराख्नु भएको छ। यो राम्रो काम हो, म चाहिँ राम्रो भन्छु होइन। अब अरूले के भन्छ थाहा छैन, किन सबै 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 सुन्नु न, सबै कुरो चाहिँ तपाईँलाई बजेट ल्याएर मात्रै गर्छु भनेर सोच्नु भने कल्पना गर्नु हुँदैन क्या।
विकासमा जनता प्रत्यक्ष जोडियो नि होइन र? हो हो
आफूले पनि के गर्नुपर्छ के गर्ने भनेर लाग्नुपर्छ। जुन नगर प्रमुखले अहिले श्रमको अभियान चलाउनु भएको छ, एकदम राम्रो कुरो, राम्रो हो। अब पहिले पहिले त म भने नि अघि जाने पनि गर्थेँ, अहिले समय परिस्थिति अब आफ्नो पनि केही कुराहरू बाध्यता हुन्छन्, तिनी कुराले जान पनि सकिएन।
हजुर,
अब तर नभए भालु खोलामा गएँ, कोकामा पनि 3-4 चोटि गएकै हो होइन।
हो हो हो।
अब यो भालु खोलातिर पनि म गएकै, भालु खोला त कन्टिन्यू नै गएको म होइन।
यहाँ वृक्षारोपण गर्दा पनि तपाईँहरूको उपस्थिति उल्लेखनीय थियो होइन?
जस यो वृक्षारोपण थियो गएकै हो।
हो
अब यो अहिले जुन चलिरहेछ नि, श्रमबाट पनि केही गर्न सकिन्छ, श्रमबाट पनि देश बनाउन सकिन्छ होइन।
हजुर,
तपाईँलाई अहिले हाम्रो सबभन्दा एउटा मलाई उहाँले भनेको एउटा शब्द साह्रै मनपर्छ क्या, मेरो देशको माटो भन्नु छ नि।
हो
हामी तपाईँ त्यही दक्षिण भारततिर अब अस्ति गएको थियौँ नि, त्यो साना साना बच्चाले तपाईँलाई भारत सम्बन्धी केही शब्द बोल्यो भने रिसाएर गाली गर्ने
हजुर, है, उसको भारतको विरोधमा।
होइन। उसले माटोको माया हुनु पऱ्यो नि त, माटोको माया।
हो
हामीलाई माटोको मायै छैन, हो कि त?
हजुर,
यो माटोको माया जुन नगर प्रमुखले भन्छ मेरो देशको माटो भनेर भन्नुहुन्छ हो।
हो
पहिले सुरुमा सबभन्दा पहिले के सङ्कल्प गर्नु पऱ्यो, के दृढता अप्नाउनु पर्यो भने के प्रतिबद्धता गर्ने, यो मेरो देशको माटो म यसलाई माया गर्छु होइन भनेर जुन भन्यो भने चाहिँ सबै राम्रो हुन्छ।
त्यही हो, सबै हो,
तर अब देश जहाँसुकै जाओस् भन्न थाल्यो भने त होइन,
त्यो त त्यही त, देश रहेन हामी रहन्छौँ होइन र?
देश रहेन हामी, देशै रहने हामी कहाँ रहन्छौँ।
हुन्छ, कहाँ रहन्छौँ। हस् हस्, धन्यवाद।
हस् हस्।
दर्शकवृन्द, अहिले वडा अध्यक्ष कृष्ण प्रसाद भट्टराईले भनिसक्नु भएको छ देश रहे हामी रहन्छौँ र मेयर हर्क साम्पाङले हाम्रो आफ्नो देशको माटोलाई माया गर्नुपर्छ भनेर जुन उहाँले भनिराख्नुहुन्छ त्यसले उहाँको मन छुन्छ। उहाँको मात्रै होइन, समग्र इमान्दार नेपालीको मन छुन्छ। माटोलाई माया गर्नुपर्छ, चाहिँ माटोलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। हामीले नेपालमा केही गर्न सकेनौँ, केही भएन भनेर चाहिँ भन्नुभन्दा पनि आफैले केही गर्ने हो कि भन्ने कुरा चाहिँ उहाँले पनि भन्नुभएको छ र हामी सबैले मनन गर्नुपर्ने कुरा पनि रहेको छ।
डोरी नाम्लो जस्तो बोकेर पाइप तान्नको लागि रेडी
मेरो घर हो। मलाई हामीहरूलाई यो वाडैभरिलाई अलिक समस्या छ, तर धेरैभन्दा धेरै समस्या चाहिँ मेरो माथि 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 टोल मेरो सिरान घर भएको हुनाले पानी आएकै छैन।
माथिल्लो टोलमा।
ओ त्यहाँदेखि तलसम्म आउँछ, त्यहाँदेखि आएकै छैन, त्यहाँबाट बोकेर खानुपर्छ। पानी किनेको 3-4 महिना भयो, 10 ट्याङ्कर जति पानी।
भनेपछि अब विश्वास छ।
अब विश्वास छ, अब हामीहरूलाई खुसी लागेको छ। हर्कजीले गर्नुहुन्छ भने धेरै नेताहरू आउनुभयो यहाँनिर पानी खुवाउने भएर, तर खुवाउन सक्नु भएको थिएन। अब हामीलाई चाहिँ धेरै खुसी लागेको छ। अब
भनेपछि यस्तो कुना कन्दारातिर पनि आँखा पुग्दो रहेछ मेयरको कहिले काहीँ, होइन?
ठिक भन्नुभयो। उहाँले चाहिँ जहाँ पाए त्यसै गर्नुभएको छ, कहाँ कहाँदेखि धेरै परिश्रम गरेर श्रमदान गरेर ल्याउनु भएको छ र हाम्रा गाउँ टोलमा पनि आइपुग्नुभयो, धेरै खुसी लागेको छ, धेरै राम्रो।
आज यत्रो यो माहौल देख्नु भएको छ नि, कस्तो लाग्दो रहेछ बुवा?
हजुर, एकदम गर्नुहुन्छ कि जस्तो लागेको छ, खुसी लागेको छ। त्यसो उहाँको श्रमदान धेरै राम्रो, धेरै राम्रो।
धेरै राम्रो। हजुरको नाम भनिदिनु न।
म हरिहर खतिवडा, मैले पहिले भने हरिहर खतिवडा, मेरो यो सिरानको घर।
हरिहर। ए हुन्छ बुवा, हस्।
ल हस्, पञ्चकन्या सिरान।
के बुवा?
हजुर
हरिहर हजुरले हरिहर खतिवडा।
हजुर,
अनि यहाँ चाहिँ पहिला यो ठाउँमा चाहिँ पानीको अभाव भएकै हो बुवा?
धेरै पहिले म त यो यहाँ त पानी त धेरै समस्या हो नि, समस्या त बाटो हिँड्दा पनि मान्छेहरूले देखिरहेको छन् यहाँ समस्या, धेरै समस्या हो।
समस्या छ 14 हो, पानीको अभाव छ 14 नम्बरमा। अब यसले चाहिँ केही राहत दिन्छ भन्ने कुरा आश छ, आश छ, थाहा हुन्छ हजुर।
केही राहत दिन्छ भने आश बल्याएको छ, अब त्यो झरेपछि मात्रै थाहा हुन्छ।
अनि जस्तै नेताहरू आउँछन्, आश्वासन दिन्छन्, जान्छन् होइन, तर मेयर हर्क साम्पाङले के गर्नुभयो?
ठाउँ ठाउँमा पानी खुवाउनु भयो, गर्दै हुन्छ र हामीलाई पनि आशा लागेको छ।
हजुर, उहाँले बोलेको कुरा पुर्याउनु हुँदो रहेछ होइन?
यहाँ पनि पुरा पुर्याउनु भएको छ, बोलेको कुरा पक्का गर्नुभएको छ, पुर्याउनु भएको छ र यहाँ पनि हुन्छ भन्ने आश चाहिँ धेरै लागेको छ।
हजुर, आश गर्नुभएको छ, आश, धन्यवाद।
हर्क छ उहाँको नाम पनि हर्क र हामीलाई पनि हर्क लाग्यो।
हर्क हुन्छ होइन त हजुरलाई पनि? नाम लिँदै तपाईँको अनुहारमा उज्यालो आइरहेछ त। हुन्छ हस्। दर्शकवृन्द, अहिले धरान 14 मा अवस्थित दन्तकाली माविका शिक्षकहरू, शिक्षिकाहरू साथै 9 र 10 का विद्यार्थीहरू पनि आजको श्रमदानमा सहभागी हुनुभएको छ। र हजुर हेलो, नमस्कार, नमस्कार है हजुर, दन्तकाली माविबाट हजुर कतिजना हुनुहुन्छ सर तपाईँहरू?
काली माविबाट हामी लगभग टिचरहरू र स्टुडेन्ट गरेर कति छौँ? 50को हाराहारीमा।
50 हुनुहुन्छ
स्काउट नोट बाँध्नु पऱ्यो स्काउट टिचरले, त्यहाँ गएर पाइपमा स्काउट नोट नफुस्किने खालको त्यो त सिकेको होला नि त स्काउट टिचरले होइन।
नमस्कार। हुँदैछ।
हो? उहाँहरू भएको छ होइन?
स्काउटबाट पनि छौँ हामी, स्काउट पनि हो।
यो हाम्रो दन्तकाली माविको स्काउट टिचर उहाँ र उहाँ दुईजना।
हजुर हजुर, ए हजुर,
सरको विद्यार्थीहरू पनि हुनुहुन्छ।
ए हजुर, विद्यार्थी हुनुहुँदो रहेछ।
उहाँ हेड सर, उहाँ हेड सर।
ए सर नमस्कार, हजुरको शुभ नाम सर?
नमस्कार, म विनोद बस्नेत।
विनोद बस्नेत।
हजुर,
अनि कतिजना तपाईँहरू लगभग कतिजना हुनुहुन्छ सर?
हामी सरहरू आज 15-16 जना छौँ।
हजुर,
त्यसपछि 20-30 जना 30-40 जना विद्यार्थीहरू, स्काउटको विद्यार्थीहरू सहित आइरहेछौँ।
ए हजुर। अनि आजको श्रमदानमा तपाईँहरू आउनु भएको छ, मेयर हर्क साम्पाङले आह्वान गरेर आउनु भएको हो या के छ?
हामीलाई वडा अध्यक्षज्यूले हाम्रो 14 नम्बरको वडा अध्यक्षज्यूले चाहिँ आह्वान गर्नुभएको थियो।
वडा अध्यक्षज्यूले बोलाउनु भयो। हजुर
अब मेयर साहबले वडामा खबर गर्नुभएको थियो होला, उहाँले हामीलाई खबर गर्नुभयो।
हजुर।
विशेष गरी हाम्रो कृष्ण दाईको आह्वानमा हामी
ए हजुर। ए भनेपछि 14 नम्बरलाई चाहिँ उहाँले सबैलाई मुभमेन्ट चाहिँ हुनु भन्नुभएको छ।
उहाँ संस्थाहरू लगायत व्यक्तिहरू सबैलाई वडा अध्यक्षले गर्नुभयो।
हजुर हजुर। ए हजुर।
हामी आयौँ।
ए के छ अनि अब आज तपाईँहरू दिनैभरि श्रमदानमा लाग्नुहुनेछ?
हामी आज दिनभरि लाग्ने भन्ने सोचाइ साथ आइरहेछौँ।
दिनैभरि लाग्नुहुन्छ।
हजुर।
के छ मेयर हर्क साम्पाङको काम कस्तो लागिरहेछ हजुरहरूलाई? यतापट्टि अलिक एन्टी लाइट पऱ्यो।
उहाँले अब यो विशेष गरी श्रमदानको रूपमा चाहिँ अहिले साप्ताहिक रूपमा विशेष गरी शनिबार होइन विभिन्न गतिविधिहरू सञ्चालन गरिरहनु भएको छ।
हजुर।
अब अहिलेसम्म उल्लेखनीय नै देखिन्छ। अब अरू अरू नगरपालिकाहरूभन्दा पनि विशेष गरी धरान उपमहानगरपालिकामा विभिन्न क्षेत्रमा यस्ता गतिविधिहरू सञ्चालन भइरहेका छन् र म पनि पहिलोचोटि चाहिँ यो श्रममा चाहिँ सहभागी भइरहेको छु।
स्कुलबाट त 6-7 चोटि भइसक्यो।
स्कुलबाट
स्कुलबाट चाहिँ 6-7 चोटि, तपाईँ हेड सर चाहिँ आफै चाहिँ पहिलोचोटि हुनुहुन्छ।
हजुर, म चाहिँ बाहिर थिएँ 2 वर्ष अगाडि मात्रै यहाँ सरो भएर आएँ, 1.5-2 वर्ष अगाडि।
ए हजुर। ए ए ए हजुर हजुर।
त्यही भएर मेरो चाहिँ पहिलोचोटि हजुर।
ए कस्तो लागिरहेछ पहिलोचोटि आउँदाखेरि सर तपाईँलाई?
एकदम खुसी छु, एकदम उत्साहित भएको छ, रमाइलो लागिरहेको छ हजुर।
हो हजुर
हामी त माथि श्रम पार्कमा बिरुवा रोप्न पनि गएको थियौँ।
हजुर
आजभन्दा कति एक वर्ष अगाडि बिरुवा रोप्न पनि गएको थियौँ।
हजुर
हामी हाम्रो टिमै गएको थियौँ।
गइराखेकै छौँ।
हजुर
दन्तकाली मावि जे होस् यो श्रम अभियानमा चाहिँ अलिकति अगाडि नै छ जस्तो लाग्छ।
हजुर।
हामीहरूले खबर पाए पनि नपाए पनि हामी त्यहाँ चाहिँ सरिक हुन्छौँ। अहिले चाहिँ हाम्रो विद्यालय परिसर वरिपरि 14 नम्बर वार्डमै भएकोले हामीलाई जानकारी अब भन्दा पनि हामी त्यहाँ जानै पर्छ। धरानमै यो कार्यक्रम चलिरहेको छ। धरान बाहिरबाट पनि श्रमदाताहरू आउनुहुन्छ, हामी चाहिँ किन नजाने, गर्नुपर्छ, हामीले धरान बनाउनुपर्छ भन्ने उयसले चाहिँ हामीहरू यसरी अहिले अब छुट्टीको बेला पनि पर्यो, एकदम सजिलो विद्यार्थीहरूसँग आउने ओर्ने गर्ने यो काम भइरहेको नै छ।
हो जुन यो मेरो हजुर
एउटा के छ भन्दाखेरि हाम्रो पछिल्लो विगत 2 वर्षदेखि यता चाहिँ हामी विद्यालयमा पनि विद्यार्थीहरूलाई एउटा श्रम अभियान हामी चलाउँछौँ।
हो सही,
खास गरी हप्तामा एकचोटि हामी यो श्रम शिक्षा पनि दिइराखेका छौँ।
कस्तो राम्रो। हजुर
त्यसमा विद्यालय परिसरभित्र सरसफाइ गर्ने कुरा, तपाईँको फुलबारी बगैँचाहरू बनाउने, प्लस गोडमेल गर्ने, त्यो टाइपको एउटा श्रम कल्चरको चाहिँ विकास होस् भन्ने हिसाबले चाहिँ हामीले त्यो चाहिँ श्रम शिक्षा पनि दिइराखेका छौँ। पछिल्लो एउटा यसलाई पनि मेयर साहबबाट लिएको एउटा राम्रो पक्षको रूपमा हामीले चाहिँ त्यसलाई बुझ्नुपर्ने
कस्तो राम्रो है तपाईँले। हजुर मेयर साहबको चाहिँ कुरालाई चाहिँ तपाईँहरूले व्यवहारमा लागू गरिराख्नु भएको छ तपाईँहरूले।
हो। हजुर,
अनि केटाकेटीहरूले कस्तो चाहिँ उहाँहरूले प्रतिक्रिया दिनुहुन्छ?
उनीहरू चाहिँ खालि अब पढिराख्ने भन्दा पनि एउटा परियोजना कार्य, एउटा प्रयोगात्मक कार्यको रूपमा केही एउटा एक्स्ट्रा एक्टिभिटिज गर्न पाउँदा विद्यार्थीहरू पनि अलिकति खुसी भइराखेको, उनीहरू पनि उत्साहित भइराखेको होइन, केही न केही नयाँ कुरा हामीले पनि गऱ्यौँ भनेर उनीहरू पनि खुसी नै छन्, त्यो खालको
हो हजुर खुसी नै छन्। जस्तो तपाईँको स्कुलले चाहिँ केटाकेटीहरूलाई प्र्याक्टिकल पनि गराउनुहुन्छ, श्रम गर्नुपर्छ भन्ने सानोदेखि सिकाउँदै हुनुहुन्छ यहाँहरूले।
हो। खास गरी श्रम शिक्षा चाहिँ एउटा प्रयोगात्मक रूपमा श्रम कल्चरको रूपमा विकास गर्नलाई हामीले पनि खोजिराखेकै हो।
हो ए हुन्छ, हस् हस्, धन्यवाद सर, धन्यवाद। अहिले उहाँहरू दन्तकाली माविबाट शिक्षक शिक्षिका र विद्यार्थीहरू स्काउटका टिमसहित उहाँहरूले श्रमदान गर्न आउनुभएको छ दर्शकवृन्द। र उहाँहरूले स्कुलमा एउटा राम्रो चाहिँ प्र्याक्टिकल व्यवहारिक शिक्षा दिइराख्नु भएको रहेछ। उहाँहरूले चाहिँ विद्यार्थीहरूलाई हप्तामा एक दिन श्रम गर्नलाई चाहिँ उहाँहरूले सिकाउनुहुन्छ, जुन चाहिँ उहाँहरूले यो श्रमदाता सहभागी श्रमदानको लागि एक बस मान्छेहरू आइसक्नु भएको छ। र चाहिँ उहाँहरूले चाहिँ आफ्नो स्कुले केटाकेटीहरूलाई चाहिँ श्रमको बारेमा सिकाउने, श्रम गर्नलाई सानोदेखि सिकाइराख्दाखेरि चाहिँ उहाँहरूले भविष्यमा श्रम गर्न चाहिँ गाह्रो नहुने, काम गर्न गाह्रो नहुने र प्र्याक्टिकल कुराहरू सिक्ने भएकोले गर्दाखेरि पनि उहाँहरूले सिकाउँदै हुनुहुन्छ। दर्शकवृन्द अहिले श्रमदानमा नमस्कार, तपाईँहरू श्रमदानमा आउनुभएको हो? कति क्लासमा हुनुहुन्छ? 9मा। के नाम हजुरको? अनुष्का। कसले भन्नुभयो श्रमदानमा जाऊँ भनेर? सरले। ल ल, अप्ठ्यारो मान्नुभयो त। तपाईँलाई स्कुलमा पनि चाहिँ सरसफाइहरू के के कामहरू ट्रेनिङहरू हुन्छ कि हुँदैन, कार्यक्रमहरू?
नाइनमा। ए, आज श्रमदान गर्नुहुने? सक्नुहुन्छ पाइप तान्न? हो, सकिन्छ? घरमा भनेर आउनु भएको छ आज हामी पाइप तान्न जान्छौँ भनेर? हो, के भन्नुभएको छ बुवा आमाले?
जाउ केही हुँदैन, राम्रो।